न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेके थापा। कुनै देशको राष्ट्रिय खेलाडीलाई आयोजक राष्ट्रले नै भिजा नदिनु भनेको अपमान जस्तै हो। यस्तो बेला सरकारले खेल नै बहिष्कार गरी खेलाडीलाई फिर्ता बोलाउन सक्नु पर्थ्यो भन्ने मत पनि सार्वजनिक भइरहेका छन्। किनकि क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिलाउनका लागि स्वयं देशको प्रधानमन्त्री नै लागि परेका थिए। खेलकुद मन्त्रीले बताएअनुसार प्रधानमन्त्रीले प्रयास गर्दा पनि सफल हुन सकेन क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिका उडाउनका लागि नेपाल। कुनै देशको प्रधानमन्त्रीले आफ्ना खेलाडीलाई भिसा देऊ भन्ने आग्रह गर्दा पनि सहसचिव सरहको राजदूत हुने दूतावासले नटेर्नु भनेको सुन्दै अचम्म लाग्ने विषय हो। हाम्रो देशको प्रतिनिधित्व गर्दै कुनै देशमा बसिरहेका राजदूतलाई त्यो देशको प्रधानमन्त्रीले पनि यसै गरी आग्रह गर्थ्यो भने सम्भवतः नेपाली राजदूत भिसा बोकेर त्यो प्रधानमन्त्रीको घरमै पुग्थे। तर अमेरिका हो, अमेरिकाले नेपालको राष्ट्रिय खेलाडीलाई दुई दुई पटकको प्रयासमा पनि भिसा दिएन। तर नेपालको कुनै चर्चित व्यक्तिलाई अमेरिकाले भिसामा अङ्कुश लगाएको यो नै पहिलोपल्ट भने होइन। सन्दीप त राष्ट्रिय खेलाडी मात्रै हुन्। सम्भवतः उनी विरुद्ध बलात्कार जस्तो जघन्य मुद्दा जुन थियो त्यसकै प्रभावका कारण भिसा नदिएको भनिएको छ। तथापि जिल्लामा दोषी ठहर भएका सन्दीप उच्च अदालतबाट निर्दोष भन्दै सफाई पाएका व्यक्ति हुन्। सफाई पाइसकेपछि पनि अङ्कुश लगाउनु जायज थिएन होला। तर यति बेलै फेरि सरकारी वकिल उही मुद्दा बोकेर सर्वोच्चमा पुग्ने तयारीमा रहेको विषय सार्वजनिक भएपछि अमेरिका भिसा दिन रोकिएको हुन सक्ने आशंका भइरहेको छ। किनकि अमेरिकाले भिसा रोक्न अब सामान्य जस्तै बन्दैछ। कुनै एक समय थियो राजा त्रिभुवनलाई समेत दुईवटी श्रीमती भएको भन्दै उपचार गर्न जान खोज्दा अमेरिकाले भिसा दिएको थिएन। जति बेला राजा युरोप यात्राबाट अमेरिका जाने योजनामा थिए, दर्शकवृन्द यो राजाको प्रसङ्ग हो, नेपालको राजा त्रिभुवनको प्रसङ्ग हो। जति बेला राजा युरोपबाट अमेरिका जाने योजनामा थिए, अमेरिकामा सन् 1952मा जारी भएको अध्यागमन कानुन अनुसार बहुपति र बहुपत्नी रहेकालाई अमेरिकाले भिसा नदिने व्यवस्था गरेको थियो। राजाका दुई रानी रहेकाले अमेरिकाले अध्यागमन कानुन अनुसार राजालाई भिसा नदिएपछि उनी अमेरिका जान नपाएको विषय सार्वजनिक भएको थियो, जुन त्यति बेला अन्तर्राष्ट्रिय समाचारहरूको हेडलाइन समेत बनेको विषय आज पनि खोज्दा भेटिन्छ। महानायक राजेश हमाललाई समेत अमेरिकाले भिसा दिएको थिएन। यसर्थ सन्दीपलाई पनि भिसा नदिएको विषयलाई त्यति ठुलो मान्नुपर्ने अवस्था नरहेको एकातर्फको विश्लेषण छ। तथापि तर केनका अध्यक्ष चतुरबहादुर चन्द र उनकी श्रीमतीलाई भिसा दिन सक्ने देशले राष्ट्रिय खेलाडीको हकमा यो खाले कडाई किन गर्यो, यो जटिल प्रश्न हो। किनकि सन्दीपलाई भिसाबाट रोक्न एनजिओ आइएनजिओ दूतावासमा पुगेको अपुष्ट सूचनाहरू समेत आइरहेका छन्। सन्दीपलाई भिसा दिनु हुँदैन भन्दै दूतावासमा पुग्ने महिला अधिकारवादीहरू को को हुन्? चेलीबेटीको उद्धारमा खटिएको भन्ने कथित संस्थाहरू को को हुन्? सरकारले तिनीहरूलाई चिन्यो कि चिनेन? ती एनजिओ आइएनजिओहरू को हुन्? प्रधानमन्त्रीलाई समेत नटेर्ने भनेपछि कस्तो रहेछ यो देशको हैसियत, सबै कुरा यसले छर्लङ्ग बनाइरहेको छ। त्यसै पनि अमेरिकाले नेपालको सरकारलाई टेर्नुपर्ने कारण केही छैन। हाम्रो पासपोर्ट, इज्जत सबै संसारभर कमजोर वा बदनाम छ। हैसियत गुमाएको देशको हालत हुने भनेको यस्तै हो भन्ने टिप्पणी समेत भइरहेका छन् यो प्रकरणपछि पनि। तर यसलाई अर्को तरिकाले हेर्ने हो भने यो विशुद्ध त्यही देशको मामिला हो। अर्थात् हरेक देशका भिसा नीति फरक फरक हुन्छन्। कसलाई कसले कुन कारण आफ्नो देशमा प्रवेश अनुमति दिने वा नदिने भन्ने विषय त्यो देशको आफ्नो नै अधिकार क्षेत्रभित्रको विषय हो। अर्को देशको सरकारले अनुरोध गर्दैमा, आग्रह गर्दैमा वा अर्को देशको जनता वा अदालतले आफ्नो राय बनाउँदैमा उसले पनि समग्र नीतिमा तत्काल परिवर्तन गर्छ भन्ने बाध्यता नहुन सक्छ। घटना विशेषले पनि कुनै व्यक्तिको प्रवेशाज्ञाको विषयलाई फरक पार्न सक्छ। कतिपय देशका सरकार प्रमुख एवं विशिष्ट व्यक्तित्वहरूलाई पनि अमेरिकाले प्रवेशाज्ञा नदिएको धेरै उदाहरण छन्, जुन मैले माथि पनि उल्लेख गरिसकेँ। त्यसैले सडकमा रोइलो गर्दैमा वा विरोध गर्दैमा सन्दीपका सन्दर्भमा अमेरिकाले आफ्नो निर्णय संशोधन गर्छ भन्ने विषय नै जटिल थियो। र आज गतिविधि बढ्यो भने समग्र नेपालीहरूलाई नै प्रवेशाज्ञा नदिने सम्भावना समेत रहेको यति बेला बताउन थालिएको छ। दर्शकवृन्द, अहिले यो खालको अवस्था छ। तर नेपालीहरू त्यो देशका नागरिक हुन् जुन देशका नागरिकहरू लुकी छिपी इलिगल बाटोबाट अमेरिका पुग्न लालायित छन्। कति त कार्यक्रम वा विभिन्न बहानामा अमेरिका पुगेर उतै हराउँछन् भनेपछि अमेरिकाले नेपाललाई हेर्ने दृष्टिकोण कस्तो होला, योबाट समेत अनुमान लगाउन सकिन्छ। तर सन्दीपलाई रोक्नुका अन्य कारणहरू के के हुन सक्छन्, एउटा रिपोर्ट तयार पारेका छौँ, त्यो हेरौँ। त्यसपछि हामी विषय विज्ञसँग थप कुराकानी गर्नेछौँ।
बिहिबार बिहान त्रिवी क्रिकेट मैदानमा पुगेका खेलकुद मन्त्री विराजभक्त श्रेष्ठले क्रिकेटर सन्दीप लामिछानेलाई भेटेर अमेरिकाले भिसा दिने र विश्वकप खेल्न पाउने आश्वासन दिएका थिए। खेलकुद मन्त्री श्रेष्ठले लामिछानेसँग भेटेर आशावादी रहन आग्रह गरे।
त्यसका फेरि अरू धेरै कूटनीतिक मर्यादाहरू छ, तर I assure you, मेरै अगाडि परराष्ट्र मन्त्रीजीले चाहिँ त्यहाँ पटक पटक मन्त्री परिषदभन्दा अगाडि सरकार पनि एकदम चिन्तित, तर अब त्यो डोमेनलाई हामीले कसरी गर्ने, त्यो कूटनीतिक त्यसपटक स्टार्ट भएको छ। I assure you.
यसअघि जेठ 9 गते अमेरिकाले सन्दीपलाई भिसा दिन अस्वीकार गरेपछि सरकारले कूटनीतिक नोट नै पठाएर भिसाका लागि आग्रह गरेको थियो। साथै नेपाली क्रिकेट समर्थकहरूले सन्दीपलाई भिसा दिन सामाजिक सञ्जालदेखि सडकसम्मबाटै दबाब पनि बढाएको थियो। यी सबै परिस्थितिलाई हेर्दा सन्दीपले दोस्रो प्रयासमा भिसा पाउने धेरैलाई विश्वास थियो। तर बिहिबार अपराह्न 4:30 बजे अन्तर्वार्ताका लागि बोलाएको अमेरिकी दूतावासले उनलाई पुनः भिसा दिन अस्वीकार गर्यो। सन्दीप लामिछानेलाई विश्वकपमा सामेल गराउनतर्फ सम्बन्धित निकायहरू सक्रिय रूपमा लागि परेका थिए। सन्दीप टिममा सामेल हुँदा मनोबल बढ्ने र राष्ट्रिय टिमका पूर्व कप्तान समेत रहेकाले टिममा उनको महत्त्वपूर्ण भूमिका रहने क्यानका सचिव पारस खड्का बताउँछन्। उनले सन्दीपलाई जसरी भए पनि विश्वकप खेलाउने लक्ष्यका साथ प्रयास भइरहेको बताए।
अब उहाँले खेल्न पाउने जुन प्रावधान उहाँले भनौँ न यो मुद्दा सकिसकेको अवस्थामा चाहिँ अब टिमलाई अभियसली बुस्ट हुनु स्वाभाविक पनि हो। भनौँ न अब वर्ल्ड स्टेजमा स्पेसली T20मा त अब जम्मा 2 विकेट बाँकी छ उहाँको भनौँ न त्यो वर्ल्ड रेकर्डै बिट गर्नको लागि। सो त्यसले गर्दा अब he has performed exceptionally well होइन, यो नेपालमा खेले भनौँ न खेल स्टार्ट गरेदेखि नै। सो टिमलाई त डेफिनेटली अब ठुलै बुस्ट भएको छ।
सन्दीपसँग यसअघि अमेरिकाको 5 वर्षे मल्टिपल भिसा थियो, तर उक्त भिसा दूतावासले म्याद सकिनुभन्दा केही दिन अगाडि नै रद्द गरिदिएको बुझिएको छ। त्यसपछि उनले विश्वकप खेल्न जान भिसाको लागि आवेदन दिएका थिए। सरकारले पनि कूटनीतिक नोट पठाएपछि दूतावासले बिहिबार अन्तर्वार्तामा बोलाएको थियो, तर दोस्रो पटक गरिएको प्रयासमा पनि अमेरिकाले उनलाई भिसा दिन अस्वीकार गरेको छ। नेपाली क्रिकेट समर्थकहरूले उनलाई भिसा दिनुपर्ने माग गर्दै सिर्जना गरेको थियो। सामाजिक सञ्जालका साथै सडकबाट पनि दबाब सिर्जना गरेका थिए। सन्दीपलाई यसअघि सन् 2019मा पनि अमेरिकाले भिसा दिन अस्वीकार गरेको थियो। क्यारेबियन प्रिमियर लिग CPL खेल्न अमेरिका हुँदै जान भिसाको लागि अमेरिकी दूतावासमा निवेदन दिएका थिए। भिसा नपाएपछि सन्दीपले ट्विटरमा प्रधानमन्त्री कार्यालय र अमेरिकी दूतावासलाई मेन्सन गर्दै भिसा नपाएको कुरा पोस्ट गरेपछि व्यापक विरोध भएको थियो। क्रिकेट समर्थकहरूले चर्को आलोचना गरेपछि त्यति बेला भने दूतावासले फेरि बोलाएर भिसा दिएको थियो। तर यसपटक भने क्रिकेटर समर्थकहरूको दबाब र सरकारको पहलपछि पनि सन्दीप लामिछानेको भिसा पाउनबाट असफल भएका छन्। बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएका उनलाई उच्च अदालत पाटन जिल्लाको फैसला बदर गरी निर्दोष ठहर गरेको थियो। उच्च अदालतबाट सफाई पाएसँगै उनीमाथिको खेल प्रतिबन्ध फुक्का भएको थियो। साथै T20 विश्वकप खेल्ने ढोका खोलेको थियो। तर विश्वकप आयोजना राष्ट्र मध्येको एक अमेरिकाले दुई पटकको प्रयासमा पनि भिसा दिन अस्वीकार गरेपछि विश्वकप खेल्ने उनको सपना तुहिन्ने अवस्थामा पुगेको छ। यद्यपि वेस्ट इन्डिजमा पनि विश्वकपका केही खेलहरू हुने भएकाले सन्दीपलाई वेस्ट इन्डिजमा हुने साउथ अफ्रिका र श्रीलङ्का विरुद्धको खेलमा उपलब्ध गराउन सक्ने विकल्पबारे क्यानले विचार गरिरहेको छ। वेस्ट इन्डिजमा हुने खेलमा उनी सहभागी भइहाले पनि अमेरिकामा हुने नेदरल्यान्ड्स र बङ्गलादेशको खेलमा एक खेलाडीको अभाव खट्किनेछ। शुक्रबारसम्म विश्वकप खेल्ने अन्तिम 15 सदस्यीय टोलीको घोषणा गरिसक्नुपर्ने आइसिसीले जनाएको छ। यदि शुक्रबारसम्ममा पनि सन्दीपको नाम टिममा परेन भने उनी वेस्ट इन्डिजमा हुने विश्वकपका खेल खेल्नबाट समेत वञ्चित हुनेछ।
सन्दीप लामिछाने नेपालको स्टार क्रिकेटर हुन्। उनले अन्तर्राष्ट्रिय लिगहरू समेत खेलेका छन्। नेपालबाट उनले विश्वका चर्चित लिगहरू खेल्न पाए, या त नेपालको प्रतिनिधित्व गर्दै या त नेपाल जस्तो देशबाट विश्वका चर्चित लिगहरू खेल्न सक्ने सन्दीप लामिछाने अहिले नेपालले जुन हिसाबले विश्वकप खेल्दैछ त्यो विश्वकपमा उनको सहभागिता निकै उल्लेखनीय हुन्थ्यो र नेपालको जितमा उनको भूमिका अहम हुन सक्थ्यो। यो खालको अनुभवी, यो खालका स्टार खेलाडी हाम्रो टिममा भइदिएको भए त्यसले एउटा नतिजा निकाल्थ्यो भन्ने विश्वासकै साथ अहिले आम उनका समर्थकहरू सडकमा समेत उर्लिएर उनले भिजा पाउनुपर्ने, उनी अमेरिका पुग्नुपर्ने र खेल खेल्न पाउनुपर्ने भन्दै नाराबाजी गरिरहेका थिए। तर अमेरिकाले ती सबै कुराहरूलाई अन्दाज गरेर भिसामा दुई दुई पटकको प्रयासमा समेत असफल बनाइदिइसकेपछि यति बेला आक्रोश समेत केही समर्थकहरूको चुलिएको छ। तर अर्को पक्ष पनि छ जसले भिजा नदिनु ठिकै थियो भनेर भनिरहेको छ। किनभने बलात्कार जस्तो जघन्य मुद्दामा जोडिएका पात्रलाई अमेरिकाले त्यही नजरले हेर्छ भन्ने खालको उनीहरूको टीका टिप्पणी छ। तर यही बेला फेरि जुन हिसाबले जिल्लामा दोषी ठहर भएर उच्च अदालतबाट सफाइ पाएर अब एउटा मात्रै विकल्प भनेको उनी सर्वोच्चमा उनको मुद्दा पुग्न सक्छ। यसै कारण यो पूर्ण पाठ पनि आइसकेको छैन र यही कारणले गर्दाखेरि अमेरिकाले उनलाई भिसा दिएन भन्ने विषय समेत सतहमा छ। यो कति आधिकारिक हो र यसले रोक्छ कि रोक्दैन भन्ने विषय नै अहिले मूल चासोमा छ। फलत यही जिज्ञासा मेटाउनका लागि हामीले अधिवक्ता हरि मैनालीलाई टेलिफोन संवादमा जोडेका छौँ। नमस्कार सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अब देशको प्रधानमन्त्री नै सक्रिय बनेर लाग्दाखेरि, खेलकुद मन्त्री नै लाग्दाखेरि या त राज्यका निकायहरू लाग्दा पनि एउटा राष्ट्रिय खेलाडीले एउटा देशको भिसा पाउँदैन, त्यो पनि आयोजक राष्ट्रको। यसलाई सुरुमा तपाईँले कसरी हेर्नु भएको छ?
मैले आवाज अलि सुनिएन।
मेरो प्रश्न सुन्नु भएको छैन सर? मैले भन्न खोजेको जस्तो एउटा देशको प्रधानमन्त्री, खेलकुद मन्त्री या त राज्यका निकायहरू लाग्दा पनि राष्ट्रिय खेलाडीले आयोजक राष्ट्रबाटै भिसा पाउँदैन भने त्यसलाई कसरी हेर्ने?
हजुर, अब अहिले सन्दीप लामिछानेको विषयमा हामीले दुईटा दृष्टिकोणबाट हेर्न सकिन्छ। एउटा खेलकुदको विषय, एउटा अन्तर्राष्ट्रिय चाहिँ चासो सरोकारको विषय। यसमा चाहिँ यी अरू विषय सामान्य ढङ्गले भिसा लाग्ने विषयवस्तुभन्दा अलिकति फरक ढङ्गले हेरिनुपर्छ भन्ने कुरा चाहिँ रहन्छ भन्ने लाग्छ।
त्यो फरक भनेको कस्तो सर?
त्यसै अन्तर्गत जुन अघि तपाईँले भन्नुभयो, राज्य सबैको एउटा चाहिँ चासोको विषय थियो, प्रधानमन्त्रीदेखि लिएर सम्बन्धित मन्त्रालयदेखि लिएर नेपालको खेलकुद हेर्ने सम्पूर्ण निकाय समेतले चाहेको कुरा र नेपालको एउटा चाहिँ सशक्त खेलाडीको विषयवस्तु जो थियो, त्यसका आधारमा खेलमा चाहिँ कम्पिटेन्सी अथवा कम्पिटेन्ट खेलाडीहरूले खेल्नुपर्छ र त्यो खेल रोमाञ्चक हुनुपर्छ भन्ने दृष्टिकोणबाट यी सब कुराहरूलाई चाहिँ अरू सामान्य ढङ्गले भन्दा फरक दृष्टिकोणले हेरिनुपर्छ भन्ने कुरा लाग्छ। कुरा एउटा पक्ष हो होइन।
हो
अर्को पक्षबाट हेर्दाखेरि अब मैले देख्दाखेरि अब अमेरिकाको भिसा सिस्टममा तुलनात्मक हिसाबले अरू देशभन्दा अमेरिका केही टाइट नै छ, पहिलेदेखि नै ऊ अलिकति सङ्कीर्ण नै छ त्यो कुरामा।
हो हो
र यसमा हाम्रा केही केही त्रुटिहरू हाम्रा पनि भएका छन् पहिले, जस्तो सन्दीप लामिछानेलाई जब यो चाहिँ मुद्दाको विषय उठ्यो, उठे लगत्तै सन्दीप लामिछाने म उपस्थित हुन्छु भनेर जुन बाहिर नेपाल बाहिर भएको अवस्थामा खबर गरिरहेकै बेलामा नेपालकै प्रशासनबाट पक्राउका लागि चाहिँ रेड कर्नर नोटिस, इन्टरपोलमा नोटिस गर्ने लगायतका कुराहरू जो भए, यी कुराहरू अझ चाहिँ यिनीहरूले पनि अहिलेको समयमा भिसाको लागि केही नकारात्मक रोल प्ले गरेको भन्ने लाग्छ मलाई।
हो
त्यो सँगसँगै अर्को कुरा मुद्दाको अन्तिम के हो त भन्ने कुरा पनि विषय चाहिँ छ होइन। अब तैपनि हामीले के छ भन्दाखेरि नेपालको हकमा नेपालको एउटा चाहिँ हाइकोर्टले सफाइ दिएर त्यो सफाइ दिएको विषयवस्तुलाई पनि नेपालको राज्यले पनि स्वीकार गरेर त्यो स्वीकार गरेको विषयका आधारमा चाहिँ जब खेलाडीलाई चाहिँ भिसा लगाउनका लागि चाहिँ राज्य आफै पहल गरिरहेको अवस्था भइसके पश्चात यो अवस्थामा चाहिँ यी अरू कुराहरूबाट रोकिरहन आवश्यक होइन। अब यसमा दुईटा कुरा हुन्छ। एउटा कुरा अब अमेरिकाको भिसा सिस्टम टाइट थियो छ भन्ने कुरा देखाएर चाहिँ एउटा अब खेलाडीको अब यसमा तपाईँ हामी जस्तो सन्दीप लामिछाने कसरी यो फन्दामा फसे र यसका पछाडि कसको हात छ भनेर एउटा चर्चा पनि भइरहेछ।
हो
ती चर्चाको दृष्टिकोणबाट हेर्ने हो भने र अब अहिले खेलमा सहभागी हुन नदिने विषय पनि हार जितका विषयमा को मान्छेलाई सहभागी गराउने नगराउने र त्यसको परिणाम कहाँ कस्तोसम्म बनाउने भन्ने कुराहरूको पनि हिसाब किताब गठजोड हुन सक्छ होइन।
हो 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 हो
यी यावत कुराहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि अब भिसा नेपाललाई नै जिताउन, नेपाललाई सजिलो बनाउन, नेपालको पर्फेक्ट खेलाडीलाई कसरी खेलमा सामेल गराउँ भन्ने दृष्टिकोणले सबै नलागेका हुन सक्छन्। त्यो पक्ष पनि यसमा चाहिँ हाबी भएको हुनसक्छ भन्ने देखिन्छ।
भनेको नि कुनै देशको एउटा निकायले अदालतबाट सफाइ पाइसकेको विषयमा त्यो पात्रलाई उही अपराधीको शैलीमा या त उही त्यो दागीको शैलीमा हेर्न मिल्छ? त्यो कतिको सुहाउँदो हुन्छ?
अब त्यसमा कानुन चाहिँ आफ्नो आफ्नो देशको फरक फरक हुन्छ। अब मैले अघि नै भने एउटा खेलाडीको विषय राष्ट्रिय महत्त्व र सम्मान पाएको र राष्ट्रिय चाहिँ मान्यता पाएका व्यक्तिहरूको हकमा राज्य आफू लागेर उसको विषयमा राज्य लाग्नु भने त के भन्दा कोही पनि व्यक्तिको विषयमा राज्य पनि जिम्मेवार छ भन्ने कुरा हो नि त।
हो हो
अब यस्तो हकमा समेत त्यो भिसाको विषयमा अमेरिका रिजिड भएको कुराले दुईटा कुरा हामी हेर्न सक्छौँ। एउटा कुरा त अमेरिकाको भिसा सिस्टममा अब जुन एउटा पहिलेदेखि भइरहेको उनीहरूको अलिकति सङ्कीर्ण चाहिँ जुन प्रक्रिया छ त्यो प्रक्रियाभित्रबाटै कसै कुनै कारणले चाहिँ हामी रोकिएको हुनसक्छ।
हो हो हो
अर्को कुरा चाहिँ खेलको परिणामलाई लिएर पनि सँगसँगै गरिएको हुनसक्छ।
हो हो।
दिन सक्ने केही आधारहरू, केही प्रक्रियाहरू
ए भनेको सन्दीप लामिछाने टिममा सहभागी हुँदाखेरि नेपालको प्रस्तुति या त नेपालको त्यो खेल कला चाहिँ अझ त्यो परिपक्व या त मजबुत बन्ने, त्यस कारणले गर्दाखेरि पनि यस्ता खालका पात्रलाई चाहिँ टिमबाटै आउट गरिदियो भने सजिलो हुन्छ भन्ने खालको विश्वास पनि कतै न कतै त्यो खालको स्वार्थ पनि लुक्या हुन सक्छ।
यो अन्तर्राष्ट्रिय स्तरको कम्पिटिसनमा यो कुरा त स्वाभाविक रूपमा अनुमान गर्न सकिने विषय त भइहाल्यो नि।
हो, त्यो पनि अमेरिकासँगै नेपालले खेल्दैछ।
किनभने एउटा राज्यको प्रधानमन्त्री सम्बन्धित मन्त्रालय, खेलकुदको सम्पूर्ण निकाय र अब अहिले आइक्यानले समेत यो कुरालाई चाहिँ मान्यता दिएर उसलाई चाहिँ खेलाडीको रूपमा मान्यता दिने भनेर चाहिँ भनिसकेको अवस्थामा अमेरिकाले भिसाकै विषयलाई मात्रै बखेडा नबनाएको हुन्थ्यो भए हुन्थ्यो। किनभने अमेरिकाले पनि यी सब कुराहरू बुझेकै विषय हो र अब आइक्यानले चाहिँ अधिकार प्रदान गर्ने अथवा उपयुक्त ठान्ने र अमेरिकाले मात्रै त्यहाँ प्रवेश गर्न नदिने, एउटा भूमिमा प्रवेश गरेर खेल्न दिने वा नदिने भन्ने विषयले मात्रै कोही खेलाडीको योग्यताको मापन गर्ने विषय त्यति चित्त बुझ्दो चाहिँ होइन।
भनेको नि तपाईँले अब मलाई अलिकति प्रस्ट्याइदिनु पर्ने या त अहिले जुन हिसाबले एउटा चर्चा अर्को पनि भइरहेको छ कि जस्तो सन्दीप लामिछाने एउटा मुद्दामा फसे, उनी जिल्लाबाट दोषी ठहर भए, उच्चबाट सफाइ पाए, अहिले पनि उनको मुद्दा एक हिसाबले त्यो पूर्णपाठ आइसकेको छैन। यस्तो अवस्थामा पूर्णपाठ पनि एकातिर नआएको, अर्कोतिर त्यो सरकारी वकिल चाहिँ फेरि त्यो मुद्दा बोकेर सर्वोच्चमा पुग्ने भन्ने खालको चाहिँ चर्चा पनि भइरहेको छ, त्यो पुग्ने नपुग्ने टुङ्गो छैन। यस्तो अवस्थामा अमेरिकाले त्यसलाई पनि हेरे आउन सक्छ, यस कारणले गर्दाखेरि उसले चाहिँ त्यो भिसा दिएन भन्ने खालको टिका टिप्पणी पनि भइरहेको छ। तर पछिल्लो समय एक दुई दिनको यो अवधिलाई हेर्ने हो भने त्यो विभिन्न खालका समाचारहरू त्यस्ता खालका सार्वजनिक भइरहेका छन्, त्यसले असर गर्छ कि सर्वोच्चमा पुग्ने नपुग्ने विषय नटुङ्गिँदै त्यो पुग्न सक्छ भन्ने हल्लाकै भरमा पनि त्यो अमेरिकाले केही न केही त्यसलाई पनि हेरे आउन सक्छ।
अब त्यो मुद्दाको अन्तिमताको सिद्धान्तलाई हेर्ने हो भने त्यो सर्वोच्च अदालतका विषयहरू पनि रहन्छन् रहन त, तर अपराध कानुन चाहिँ कस्तो हुन्छ भने समाजै पछि राज्यै पछि फरक फरक हुन्छ। हेर्नुहोस् त, तपाईँ यही स्ट्याचुटरी रेप जो अन्डर एजको शारीरिक सम्बन्धलाई चाहिँ रेप भनिन्छ, त्यो कुरामा अमेरिका सबैभन्दा फ्लेक्सिबल हो, सबैभन्दा लचिलो कानुन अमेरिकामा छ।
हो हो
नेपालको कम्पेरिजनमा उहाँ त धेरै चाहिँ लचिलो कानुन छ यो विषयमा।
हो
उहाँ त करिब करिब एज ग्यापका आधारमा चाहिँ सजाय गर्ने र सजाय पनि धेरै कम भएको कानुनी व्यवस्था छ अमेरिकामा। अब त्यो हिसाबले हेर्ने हो भने त सन्दीप लामिछाने अमेरिकाको चाहिँ प्रान्तै पछि फरक फरक कानुनी व्यवस्था छ यस विषयमा।
हो हो।
त्यहाँको कानुनी व्यवस्थाका हिसाबले हेर्ने हो भने सन्दीप लामिछानेको मुद्दै नचल्ने पनि छ कतिपय प्रान्तको कानुनी व्यवस्थाको आधारलाई लिने हो भने।
ए भनेको नेपालमा भन्दा अझ त्यहाँ सजिलो छ।
अब यो कानुनी व्यवस्था त्यही भएर नेपालको सवालमा नेपाल राज्यले अब ऊ व्यक्ति अथवा ऊ यो नेपालको लागि त्यो खेलाडीलाई त्यहाँ पठाउन उपयुक्त हो कि होइन भनेर राज्यले निर्णय गरेर पठाइसके पछाडि यहाँको criminal law, investigation, court system, त्यहाँभित्र सारा कुरा के छ भन्ने कुरा चाहिँ अर्को फेरि अदालत सो छ र जजमेन्ट गर्ने निकायको रूपमा अर्कोले हेर्नुपर्ने पक्ष चाहिँ होइन यो।
हो
यसमा भिसा दिनका लागि सर्वोच्च अदालतबाट के भयो, त्यहाँ को छ, सरकारी वकिल माथि जाँदैछ कि छैन, यी सारा कुराको सङ्ख्याले हेर्ने होइन।
ए
किनभने अहिले त सन्दीप लामिछाने त समाजमा अपराधी भए त थुनेर राख्नु पर्थ्यो होला नि त, समाजमा त छोडेको छ नि त।
हो
त्यो समाजमा किन छोडिरहेको छ भन्दाखेरि ऊबाट समाजमा फेरि अपराध हुने, आपराधिक त्रास हुने त्यो छैन भनेरै समाजमा छोडिरहेको छ।
हो
समाजमा सामान्य जीवनयापन गरिरहेको, सामान्य ढङ्गले हिँडिरहेको मान्छे चाहिँ अमेरिकै छिर्न मात्रै अयोग्य हुने भन्ने कुरा त हुँदैन।
हो
त्यस कारणले हामी एउटा के हुन्छ भने थुनामा सिरियस हेनियस क्राइम गर्ने व्यक्तिहरूलाई थुनामा राखेर कारवाही चलाइन्छ र अन्तिम फैसला नआइन्जेलसम्म त्यो व्यक्ति चाहिँ थुनामै रहेको हुन्छ। यदि सफाइ पायो भने पनि अन्तिम फैसलाले सफाइ पाउने हो। अब सन्दीप लामिछानेको हकमा ऊ चाहिँ पहिले धरौटीमा छुटेको र अहिले उच्च अदालतबाट पनि सफाइ पाइसकेको अवस्थामा यस विषयलाई चाहिँ आधार बनाएर खेलमा सहभागी हुने कुरामा आइक्यानले पनि अनुमति दिएको अवस्थामा अमेरिकाले रोक्ने कुरालाई चाहिँ हामीले दुई ढङ्गले हेर्न सकिन्छ। एउटा अब धेर म टाइट छु अथवा मेरो भिसा सिस्टम एकदम फर्मल छ भन्ने कुराको आधारमा पनि हुनसक्छ र दोस्रो कुरा चाहिँ अब खेलको परिणामसँग सम्बन्धित भएको पनि हुनसक्छ।
हस्, धन्यवाद यहाँलाई समय र जानकारीका लागि। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो अधिवक्ता हरि मैनाली। पछिल्लो समय अमेरिकाले दुई दुई पटकको प्रयासमा पनि क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकृत गरेको छ। यो विषयमा कानुनी झन्झटहरू के के छन् या त उनको मुद्दाले यसलाई रोक्न सक्थ्यो कि सक्दैन थियो, अदालतबाट सफाइ पाइसकेपछि पनि उनीमाथि त्यो खालको हेयको दृष्टिले हेर्नु कति जायज हो र त्यो कुनै एउटा चाहिँ आरोपमा फँसेको व्यक्ति सफाइ पाइसक्दा समेत त्यो व्यक्तिलाई समाजले या त कुनै एउटा देशको अङ्गले संयन्त्रले त्यो आपराधिकै शैलीमा हेर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा हामीले कुराकानी गरेका थियौँ। तपाईँहरू पनि आफ्नो विचार व्यक्त गर्नका लागि हाम्रो टेलिफोन, हाम्रो स्क्रिनमा देखाएको टेलिफोनमा सम्पर्क गरी आफ्नो विचार व्यक्त गर्न सक्नुहुन्छ कि हाम्रो राजनैतिकको प्रमुख या त सरकारको प्रमुखले या त हाम्रो कूटनीतिक त्यो हैसियतले आग्रह गर्दा पनि, प्रयास गर्दा पनि त्यो अमेरिकाले भिसै नदिनु, कुनै एउटा देशको राजदूतावासले भिसा नदिनु कति सामान्य हुन सक्छ या त यसलाई कति गम्भीर ढङ्गले हेर्न सकिन्छ भन्ने विषयमा तपाईँहरू पनि आफ्नो विचार व्यक्त गर्न सक्नुहुन्छ। कोही हुनुहुन्छ सम्भवतः। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
सर, नयाँ बानेश्वरबाट प्रेमदास श्रेष्ठ।
प्रेमजी, के भन्नुहुन्छ अब यो हाम्रो राष्ट्रिय खेलाडीले चाहिँ भिसा पाएनन्, अहिले विभिन्न खालका टिका टिप्पणी भइरहेको छन्, तपाईँलाई के लाग्छ? मलाई सुन्दै हुनुहुन्छ कृपया
हजुर सर, सुनिरहेको छु।
भन्नु, के छ तपाईँको विचार?
नमस्ते।
हजुर,
सर, यो सर नयाँ बानेश्वरबाट प्रेमदास श्रेष्ठ।
ओके ओके, भन्नुहोस् न हजुर, विचार व्यक्त गर्नुहोस्। तपाईँले मसँग कुरा गर्नुहोस् न कृपया, उता टेलिभिजन हेर्ने होइन।
सर, यो कस्तो भने यो चाहिँ जुन हाम्रो सन्दीप लामिछाने दबाबको कारणले चाहिँ अदालतले त्यो सन्दीप लामिछानेको समर्थनको कारणले हामी सबैजना मिलेर समर्थन गरेको भएर चाहिँ उहाँलाई अदालतले क्लियर सर्टिफिकेट दिएको छ होइन। अझै पनि उसको जुन उसले जुन पक्ष आरोप लगाउने पक्षले चाहिँ छोडेको छैन।
हजुर दर्शकवृन्द, उहाँसँग हामी कुरा गर्न असमर्थ भएका छौँ। उहाँले टेलिभिजन सँगसँगै राखेर हामीलाई पनि सुन्न खोज्दा र बोल्न खोज्दाखेरि समस्या भएको छ। कृपया हामीसँग बोल्दाखेरि अलिकति त्यो साउन्डहरू कम गरेर या त हामीसँग केन्द्रित भएर कुरा गर्नुभयो भने तपाईँ हाम्रो संवाद अझ प्रभावकारी बन्नेछ। जुन हिसाबले चाहिँ एउटा राष्ट्रिय खेलाडीमाथि प्रतिबन्ध लगाउने या त त्यो अङ्कुश लगाउने काम, भिसामा अङ्कुश लगाउने काम भएको छ, यसलाई विभिन्न कोणबाट हेरिएको छ, टिका टिप्पणी त्यही अनुसार भइरहेका छन्। कति नेपालीले त अहिले पनि सन्दीपलाई चाहिँ एउटा बलात्कारीको नजरबाट हेरिरहेका छन्, त्यो कतिले चाहिँ त्यो रूपमा हेरेका पनि छैनन्। यसर्थ टिका टिप्पणी विचारहरू आफ्नै छन्, ती आफ्नै विचारलाई आफ्नै ढङ्गबाट प्रस्तुत पनि भइरहेका छन्। त्यही रूपमा हामी तपाईँहरूको विचार पनि लिने कोसिस गर्दैछौँ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
म यता रामेछापबाट हरिराम खत्री। हजुर सर।
हरिजी, के भन्नुहुन्छ अब जुन हिसाबले चाहिँ राज्यका संयन्त्रहरू, निकायहरू, प्रधानमन्त्री स्वयं लाग्दा पनि एउटा खेलाडीले भिसा पाएन भने हामीले त्यसलाई कुन रूपले बुझ्ने?
हजुर सर, हामीले चाहिँ देशको कमजोरी हो सर, यो त
भनेको देशकै कमजोरी हो,
देशकै कमजोरी हो नि सर।
भनेको कूटनीतिक क्षमताले हाम्रो भ्याएन।
हजुर।
कूटनीतिक क्षमता या त हामीलाई अमेरिकाले हेपेको अर्थमा यसलाई हेर्न मिल्छ कि या त अन्य कुनै कारणबाट? दर्शकवृन्द, उहाँसँग पनि हाम्रो कुराकानी हुन सकेन। तपाईँहरू पनि विचार व्यक्त गर्न चाहनुहुन्छ भने कृपया हामीलाई अलिकति स्पष्ट सुन्ने गरी या त हामीसँग स्पष्ट कुराकानी गर्ने गरी टेलिफोनमा जोडिनु भयो भने हामी तपाईँको विचारलाई जस्ताको तस्तै, तपाईँको विचार जस्तो छ त्यही विचारलाई हामी आम दर्शक समक्ष पुर्याउन कोसिस गर्नेछौँ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्कार,
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
शङ्कर घिमिरे सर, काठमाडौँबाट।
शङ्करजी, के भन्नुहुन्छ, तपाईँको विचार के छ?
मेरो विचारमा चाहिँ सर अब यो चाहिँ जस्तै कतारको राजदूत आउँदाखेरि विपिन कार्कीको एउटा बारेमा खुलेर प्रधानमन्त्रीले कुरा गर्न नसक्ने,
हो
विपिन कार्की अहिलेसम्म खोज तलास के छ थाहा छैन। हामीले कुरा गरिदियौँ, राखिदियौँ, पहल गरिदियौँ, गर्दैछौँ, देशको विकास हुँदैछ।
हो
तपाईँले बुझ्नु भएको छैन, बिस्तार सिक्दै हुनुहुन्छ गर्दाले यो बिग्रिएको हो।
हो हो
किनभने यो चाहिँ अब तपाईँको अब आज हाम्रो खेलकुद मन्त्री पनि त्यो यसो सान्त्वना दिन जानुभएको हो, फेरि भोलि विवाद आउँछ भनेर त्यो उहाँ जानुभएको हो।
एकदम एकदम हजुर हो
त्यो चाहिँ राज्यले पहल गरेको चाहिँ मैले देख्दिनँ। अनि अर्को कुरो, अमेरिकी एम्बेसीले एकचोटि रिजेक्ट गरिसकेको रहेछ, एकचोटि रिजेक्ट गरिसकेको रहेछ भिसा, अनि फेरि आज चाहिँ 4:30 बजी दिन्छु भनेर किन बोलाएको हो?
हो
नदिने होला त नबोलाउनु पर्छ नि त। दिन्छु भनेर चाहिँ बोलाएको भएन त, अनि दिन्छु भनेर बोलाएको अनि फेरि नदिने किन? अनि अर्को कुरो, एउटा मिडियाले भन्छ मुद्दै सकिया छैन भन्छ। मिडियाहरू नै यो तपाईँको स्वतन्त्र पत्रकारिता, आचार संहिता, तपाईँको पत्रकारिता के हो भन्ने विषय नै उहाँहरूलाई थाहा छैन कि अहिले पत्रकारितामा नै अब जनताले चाहिँ पत्रकारितामाथि चौथो अङ्ग नै रहन्छ यी पार्टीका दलका रहेछ भन्ने जनताले अब त्यो अवस्था एउटा सिर्जना हुँदैछ।
हो हजुर
किन सिर्जना हुँदैछ भने एउटाले भन्छ मुद्दै सकिया छैन, सर्वोच्च अदालतमा जाँदैछ, पूर्णपाठ आएको छैन भन्छ।
हो
अब यहाँ अहिले बिकेको सुनिहाल्नुभयो, यो अमेरिकाले यो चाहिँ त्यति चासो लिँदैन भन्ने कुरा गर्नुभयो। भन्नाले यो देश चाहिँ अलि माथि जाओस्, अलिकति हाइलाइट आओस् भन्नाले यही नेताहरूले नै गर्दाखेरि यो बिगारेको हो सर। यो नेताहरूले गर्दाखेरि देशको अस्तित्व राख्न नसकेको हो। यहाँहरूले प्रधानमन्त्रीले कसैले पहलै गरेको छैन, केही पनि गरेको छैन। पहल गरेको भए किन काम हुँदैन सर? तपाईँ मिडियामा आउनुभयो त अनलाइन यहाँ आयो त, नत्र तपाईँ नआए कसरी आउँछ? धन्यवाद।
हस्, thank you very much. दर्शकवृन्द, आज हामीले सन्दीप लामिछानेका विषयमा जुन हिसाबले अमेरिकाले भिसा दिएन त्यो विषयलाई केन्द्रमा राखेर आम जनता, विज्ञ र समग्र रूपमा यो के कारणले हुनसक्छ भन्ने विषयलाई केन्द्रमा राखेर आजको न्युज एन्ड भ्युज गऱ्यौँ। आजका लागि समय यहीँ सकिन्छ, बिदा हुन्छौँ, नमस्कार।